नमस्ते, आजको भिडियोमा म तपाईहरुलाई साह्रै मिठो पोर्क मम बनाएर देखाउँदैछु। पहिला हामी लिन्छौँ मैदा। मैदा चाहिँ नि मैले आज 200 ग्राम लिएको छु। यो 200 ग्राम मैदालाई 100 ग्राम जति पानी राखेर मजासँग मुछिदिने। मैदालाई हातैले मुछे पनि हुन्छ। आज चाहिँ मलाई साह्रै अल्छी लागेकोले म फुड प्रोसेसरले मुछ्दैछु। मुछिसकेपछि चाहिँ यसलाई ढाकेर त्यतिकै 30 मिनट जस्तो राखिदिने। अब म मोमोको मसलाको तयार गर्दैछु। यसको लागि मैले लिएको छु पोर्कको किमा चाहिँ नि 300 ग्राम, दुईवटा प्याज झन्डै 250 ग्राम जस्तो छ। यसलाई मसिनो गरेर काटिसकेपछि अब मासुसँग मिसाइदिने। अनि धनियाँ छ भनेदेखि धनियाँ पनि तपाईले राख्न सक्नुहुन्छ मसिनो गरेर काटेर। त्यसपछि अनि अदुवा चाहिँ नि राख्नै पर्छ है पोर्क मोमोको लागि। अदुवा अलि धेरै नै राख्ने, मैले 15 ग्राम जस्तो राखेको छु। अनि नुन स्वाद अनुसार। ल अब मजाले मुछिदिने। मुछ्दाखेरि चाहिँ नि तपाईलाई ओइली कम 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 लाग्यो भनेदेखि अलिकति ओइलहरू राख्न पनि सक्नुहुन्छ। म चाहिँ नि ओइल चाहिँ राख्दै राख्दिनँ है, म चाहिँ नि पानी राख्छु कम भयो भनेदेखि, किनभने मलाई ओइल राखेर धेरै ओइली मोमो चाहिँ मन पर्दैन। अनि मजाले मुछिसकेपछि ल अब यसलाई एकछिन यत्तिकै छोडिदिने। अनि हाम्रो मुछेको पिठो पनि 30 मिनट भइसक्यो। अब यसलाई चाहिँ नि हामी बेलेर मोमोको रोटी बनाउँछौँ। मलाई चाहिँ नि मोमोको रोटी चाहिँ नि सबै एकैचोटि बनाइसकेपछि मात्रै मोमो फोल्ड गर्न मनपर्छ। त्यसैले म चाहिँ एकैचोटि सबै रोटी बनाउने भएकोले यो बेल्दाखेरि चाहिँ नि कर्न स्टार्च युज गर्छु है। यदि तपाईसँग कर्न स्टार्च छैन भनेदेखि चाहिँ नि एउटा एउटा दुईटा बनाउँदै अनि फोल्ड गर्दै अनि बनाउँदै गर्नुहोस् है। एकैचोटि राख्यो भनेदेखि सबै टाँसिएर फेरि एकचोटि बेल्नु पर्ने हुन्छ। ल मैले सबै बेलेर रेडी गरिसकेँ। अब म मोमो फोल्ड गर्दै जान्छु। मोमो फोल्ड चाहिँ नि मलाई लामो पनि आउँछ, गोलो पनि आउँछ। सुरुमा लामो हेर्नुहोस् है, लामो चाहिँ ल यसरी फोल्ड गर्ने। सुरुमा साइड र एकचोटि फोल्ड गरेर टाँसेपछि अर्को हातले अलिअलि गर्दै फोल्ड गर्दै माथिबाट टाँस्दै जाने। ल हेर्नुहोस् त, एकैछिनमा मोमो फोल्ड गरेर तयार भइसक्यो। म अर्को एउटा पनि तपाईँलाई बनाएर देखाउँदैछु है। सजिलो छ, सजिलो। जानेन भने दुई तिनचोटि गरेर हेर्नु अनि आफै जानिन्छ। अब म तपाईँलाई गोलो मोमो पनि फोल्ड गरेर देखाउँदैछु। भन्दा भन्दै अर्को पनि मैले चाहिँ यहाँ लामै बनाइसकेँ है। अब गोलो चाहिँ नि यसरी बनाइन्छ हेर्नुहोस्। सुरुमा लामो मोमो जस्तै गरेर साइडको फोल्ड गरेपछि अब पहिला हातको बुढी औँला नचलाइकन अर्को हातको बुढी औँलाले त्यो माथि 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 टाँस्दै गर्ने, सबै टाँसिसकेपछि अनि पहिलो साइडलाई लगेर अर्को साइडमा जोडिदिने। त्यसो गर्दाखेरि चाहिँ नि गोलो मोमो तयार भइहाल्छ, सजिलो छ। र तपाईँलाई गोलो मोमो बनाउन साह्रै गाह्रो भयो भनेदेखि पहिला चाहिँ नि लामो मोमो बनाउने यसरी है। लामो मोमो बनाइसकेपछि दुइटै साइडलाई जोडिदिएपछि गोलो मोमो सजिलोसँग तयार भयो। ल हेर्नुहोस् त, ल मैले कुरा गर्दा गर्दै सबै मोमो बनाइसकेँ, किमा पनि ठिक्क भयो। अब म यसलाई बफ्याउन तयार गर्दैछु। पानी पनि उम्लेर तयार भइसक्यो र मैले बफ्याउनको लागि सिलिकनको सिट राखेर बफ्याउने भाँडामा मोमो राखिदिइसकेँ। यदि तपाईँसँग सिलिकन सिट छैन भनेदेखि चाहिँ नि तेल लगाएर मोमो राख्नुहोला। अब म मोमोको अचार बनाउन तयार गर्दैछु। मेरो अचार चाहिँ नि यो सुकेको खोर्सानी भुटेर बनाउने स्टाइलको अचार हो। यसको लागि चाहिँ नि म दुईटा सुकेको खोर्सानी लिँदैछु। तपाईँलाई धेरै पिरो मनपर्छ भने तिनवटा पनि लिन सक्नुहुन्छ। र यसलाई राम्ररी थोरै तेलमा पनि राम्रोसँग भुट्ने। भुटिसकेपछि यो सुकेको खोर्सानी वाइन रेड कलर भएपछि यसलाई निकालिदिने। अनि त्यही बचेको तेलमा टमाटरलाई बफ्याउनको लागि छोडिदिने। 5 मिनट जस्तो बफ्याएपछि अब आगो बन्द गरेर छोडिदिने, पाकेर तयार हुन्छ। ल अब के सिलौटा अचार पिस्ने भाँडामा चाहिँ नि मैले सुकेको खोर्सानी, टिमुर अनि नुन अनि लसुन राखेँ। यदि छ भनेदेखि धनियाँको पात पनि राख्न सकिन्छ। ल टमाटर पनि पाकेर तयार भइसक्यो, आगो बन्द गरिदिइसकेँ। अब चाहिँ नि यो धनियाँको पातलाई चाहिँ नि काटेर राखेर अनि मजाले पिसिदिने। पिसिसकेपछि अनि बल्ल चाहिँ नि हामी टमाटर गोलभेडा राख्छौँ। गोलभेडा बोक्रा चाहिँ नि ननिकाली राखे पनि हुन्छ र तपाईँलाई मन पर्दैन भने निकाल्नु भए पनि हुन्छ। यो टमाटरको अचार चाहिँ नि यति मिठो हुन्छ कि अवश्य बनाएर खानु होला है। ल हाम्रो मोमो पनि बफेर रेडी भइसक्यो, पाकिसक्यो, तातो तातो मोमो खानलाई तयार भइसक्यो। ल हेर्नुहोस् त, सिलिकनको सिट राख्यो भनेदेखि एउटा पनि टाँसिँदैन, कति निकाल्न सजिलो हुन्छ। ल अब म खान तयार।